यो हो साथीभाइ डिजिटल म्युजिक प्राली।
न कतैबाट षड्यन्त्र गरेको छ कि
के षड्यन्त्र गर्नु? म काम गर्छु, देखाउ तपाईँले किन षड्यन्त्र गर्छु?
होइन?
म आफ्नो काम गर्छु, आफ्नो के हो?
काम गर्छु त अब।
14 मैले 1000 उल्टै थपिदिएँ पीडितलाई। तपाईँ पनि थपिदिनुहुन्छ कि पीडितलाई?
म पनि 1000 थपिदिन्छु।
तपाईँ पनि थपिदिनुहुन्छ कि पीडितलाई 1000 हजार रुपियाँ मैले होइन, छोडिदिउँ, बटुवा होला, बाटो हिँड्ने, अब कोही हुनु होला। मलाई हेर्नुहोस् त, मलाई यस्तो बेलामा पनि तपाईँले यति कठोर प्रश्न गर्नुहुन्छ, मलाई स्वस्थ हुँदा त तपाईँहरूले छाड्नुहुन्न नि। तपाईँ म विरुद्ध किन आउनुभयो?
राम्रो हुनुपर्छ।
कसले खटायो तपाईँलाई?
खटारो होइन, म यहीँ काम गर्छु। अचानक यहाँ मिडिया आएछ।
तपाईँलाई कसले कसैले खटायो? सुनियोजित षड्यन्त्र गर्न तपाईँ आउनुभयो। तपाईँहरूको यति पनि ऊ छैन संवेदना।
गौतम भनेको हो।
यहाँ यो होइन, यो
उहाँ अपाङ्ग हो जस्तो लाग्दैन।
ल तपाईँको भयो, तपाईँको म तपाईँ फेक भन्यो भने त नदेखाउनु किन?
के हो? यहाँदेखि यहाँ होइन, म देखाइदिन्छु, खोलेर देखाइदिन्छु। ल ल हेर्नु, होइन देखाइदिन्छु।
मैले भनेको छैन, म हेर्ने छैन।
मेरो शरीर के छ, मलाई एउटा गोली खाएर यत्रो यहाँदेखि यहाँसम्म म के झुटो बोल्छु?
बडी म पनि हेर्दै
हेर्दा भइहाल्छ नि।
दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपाल मेडिकल कलेजको परिसरमा छौँ र आज हामीसँग फेरि पुण्य गौतम जोडिनु भएको छ। यो हस्पिटलमा पुण्य गौतम खास किन आउनुभयो? योभन्दा पहिला पनि उहाँ वीर हस्पिटलको वीर हस्पिटलमा लडिरहेको तपाईँले देखिरहनु भएको थियो। 81 बिरामी हुनुभयो अनि फेरि अन्तर्वार्ताकै क्रममा उहाँमाथि हातपात भयो भन्ने कुरा पनि बाहिरिएको थियो। खास वास्तविकता के हो? उहाँ सँगसँगै दुईजना दाईहरू पनि हुनुहुन्छ, म उहाँसँग पनि केही कुराकानी गर्नेछु। खास यो नेपाल मेडिकल कलेजमा चाहिँ यहाँ किन आउनु भएको छ पुण्य गौतम सर? त्यहाँबाट सुरु गरेँ। पुण्य सर, स्वागत छ तपाईँलाई र दुवैजना दाईलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यहाँ हुनुहुन्छ अहिले तपाईँ? हुन त मेडिकल कलेज अथवा हस्पिटलमा आइसके पछाडि बिरामी भएरै आउनुभयो, रेफर गरेर आउनुभयो अथवा के कारणले यहाँ हुनुहुन्छ?
रेफर भन्दा पनि त्यहाँ बेड थिएन वीर हस्पिटलमा, अनि छेउमा बसेर उपचार गरियो। उपचार त्यति प्रभावकारी भएन। अब होल बडी चेक गर्नु पर्यो, कमजोरी छ मलाई। अब अलि खाना रुचि भइरहेको छैन पटक्कै, के कारणले हो? अस्वस्थता बढेको छ। ज्वरो पनि राति भएपछि काम ज्वरो आउँछ, टाउको लगातार दुखिरहेको छ, भमिटिङ हुन्छ, के कारणले हो त्यो बुझ्नको लागि।
डाक्टर के भन्छ?
हजुर
डाक्टरले के भन्छन्?
होइन, डाक्टरले एकचोटि राम्रोसँग तपाईँले गएर चेकअप गराउनुहोस्, मेडिकल कलेज नै उपयुक्त हुन्छ भन्नुभयो। किनभने अब म नर्सिङ होम जान सक्दिनँ, महँगो हस्पिटलमा जाने मेरो औकात छैन। साधारण हस्पिटलले राम्रो उपचार नदिने, ठिकै खालको यो मेडिकल कलेज धेरै महँगो पनि होइन। यहाँ मेरो फेरि बसाइको छेउछाउमा हुनाले म आज आएको। हिजै म आएको थिएँ, हिजो राति 8 बजे हामी आइपुग्दा यो बन्द भइसकेछ आज, त्यही भएर आएको। र म यो अझ मलाई अहिले टेन्सन के छ भने अहिले म त्यहाँ गएर चेकअप गर्ने भनेको, तर त्यो भक्तपुरको पीडितलाई 1000 थपेर 14,000 मैले बुझाउनु पर्ने छ। म त्यता जाँदैछु, तपाईँहरू पनि गइदिनु होला, अनि आएर अनि उपचार गर्छु।
अहिले तपाईँको यो सामाजिक सञ्जालमा भाइरल भइराखेको भिडियो, तपाईँमाथि अन्तर्वार्ताकै क्रममा हातपात भएको, त्यसको खास वास्तविकता के हो? त्यो भएकै हो?
यसो गरौँ न, त्योभन्दा अगाडि उहाँ एउटा मृगौला पीडित हुनुहुन्छ,
ठिक छ, म उहाँसँग आउँछु, त्यो बारेमा भनिदिनुहोस् न,
उहाँलाई मैले सहयोग गरेँ 1000 रुपियाँ। यो तपाईँलाई थप सहयोग म पछि गर्नेछु, अहिले मैले 1000 रुपियाँ म आफै बिरामी
के भन्न चाहनुहुन्छ?
उहाँलाई अब यस्तो अब अवस्थामा हुनुहुन्छ, यस्तो अवस्थामा भए पनि हामी पीडितहरूलाई चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ। उहाँ हस्पिटलको बेडमा भए पनि अब अहिले पनि अब उहाँले सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद।
उहाँको तर्फ
हजुरको परिचय पनि भनिदिनु होला।
मेरो परिचय चाहिँ मेरो नाम नारायण प्रसाद पहाडी, घर चाहिँ धनुषा चिसापानी।
हजुर,
अहिले म हाल 4 वर्ष यतादेखि चाहिँ यही नेपाल मेडिकल कलेजमा डायलिसिस गरिरहेको छु।
जस्तै
यो डायलिसिसको म मृगौला पीडित हो।
मृगौला पीडित हो, उहाँलाई सबैले मद्दत गरौँ, देश विदेशमा रहेका।
अनि हजुर दाईको परिचय सहित।
मेरो नरनाथ गौतम, घर सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 4 हो।
हजुर
म पूर्व जनआन्दोलन घाइते। म चाहिँ अहिले त्यही हो, विशेष अब मेरो पुण्य दाईलाई चाहिँ के कस्तो भइरहेछ उपचारको, अब जुन अस्ति घटना देखियो होइन, मैले उहाँदेखि चाहिँ म सिन्धुलीतिर थिएँ म, अनि उहाँ कुदेर आएको, उहाँको अहिले स्वास्थ्य चाहिँ अलि केही सुधार जस्तो देखियो, केही फलअपमै हुनुहुन्छ उहाँ।
हजुर
उहाँ त्यस्तो खालको मान्छे पनि होइन, उहाँ एकदम तपाईँको चाहिँ हर मिनट हर सेकेन्डमा चाहिने हो।
हजुर,
पुण्य गौतम जस्तो उहाँ समाजसेवी मान्छे, मलाई केही भइहाल्यो भने पुण्य गौतम कता हुनुहुन्छ, पुण्य गौतमलाई मैले सम्झिनुपर्छ। नेपाल सरकारले पनि नहेरे अवस्थामा पुण्य गौतमले त्यति काम गर्नुभएको छ, विदेश चाहे स्वदेश जहाँ पनि सबैलाई चाहिँ उहाँले धेरै सहयोग गर्नुभएको छ। मलाई पनि उहाँले नै बचाउनु भएको, ट्रमा सेन्टरमा उपचार हुँदाखेरि उहाँले नै लगेर चाहिँ दबाईहरूको त्यो फार्मेसी एकदम खाँचो हुँदाखेरि तपाईँले पवित्र मेडिकल हलबाट चाहिँ उहाँले धेरै औषधिहरू किनेर चाहिँ मलाई बचाउनु भएको। सरकारले त्यति बेला धेरै नहेर्ने, अहिले जनआन्दोलन घाइतेलाई चाहिँ सरकारले नै हेर्नुपर्छ, त्यो पनि म उहाँलाई पनि भन्न चाहन्छु। तर उहाँले चाहिँ यो आरोप यो झुटो हो क्या, यो एउटा फसाउने षड्यन्त्र, एउटा राजनीति पनि यसमा मुछे जस्तो लागिरहेको छ मलाई। यो चाहिँ अलिक झुटो हो, उहाँ त्यस्तो खालको व्यक्तित्व होइन। उहाँ एकदम राम्रो नेपाल जनतालाई चाहिने खालको उहाँ पुण्य गौतम हो क्या।
म पुण्य सर म फर्किन्छु, अघिको प्रश्नको जवाफ दिनु होला पुण्य सर, त्यो तपाईँलाई हातपात भयो भन्ने कुराको सत्यता के हो खास?
उहाँलाई
अब असम्बन्धित मान्छेले असान्दर्भिक रूपमा उहाँ त्यो घटनासँग केही सरोकारै नराख्ने, कुनै मतलबै नभएको त्यस्तो खालको मान्छेले गएर म माथि अचानक हातपात गर्नुभयो। अब त्यो कुरो त क्यामेरामा कैद भएको छ। म हेर्नुहोस् धेरै सहेँ, पहिला पनि म माथि हातपात भयो। यो सतीले सरापेको भन्दा रहेछन् यो देशलाई, सायद त्यो डेट एक्सपायर भयो भन्ठानेको त्यो कुरा। अब पटक पटक हातपात हुने, म जस्तो एउटा सोझो लप्पन छप्पन नजान्ने, अत्यन्तै इमान्दार, देशलाई माया गर्ने, गरिबको सेवा गर्ने, आफ्नो गोजीबाट पचासौँ हजार लाखौँ खर्च गरेर आफ्नो जग्गै बेचेर गरिबको सेवा गर्नेलाई फसाउनको लागि हजार षड्यन्त्रहरू भइरहेको छ। अब म यस्तो अवस्थामा धेरै बोल्न सक्दिनँ। म मुद्दा दायर गर्छु। मैले यो स्वास्थ्य उपचारपछि कानुनी उपचारको प्रक्रियामा जान्छु।
उहाँले त्यस्तो कदम किन चाल्नुभयो? तपाईँमाथि हातपात गर्नुको कारण के थियो? तपाईँले के भन्नुभएको थियो त्यस्तो भयो?
थाहा छैन किन हो, अब नभए अब राजनीतिक आग्रहले हो, न व्यक्तित्वको ईर्ष्याले हो, न अचानक कुनै त्यस्तो भावना पैदा भएर हो, मलाई थाहा छैन।
त्यो भिडियोमा पछि त फेरि तपाईँहरू सँगै हिँडेको, सँगै मिलेको जस्तो देखिन्छ नि, त्यो के हो फेरि?
यस्तो म बेहोस भएर ढलिसकेपछि उहाँ वीर हस्पिटलमा हेर्न आउनुभएछ।
हजुर,
त्यो बेलामा भित्र लाने बेलाको त्यो मलाई उहाँले काँधमा दिएको भिडियो। हजुर,
भनेपछि जसले तपाईँलाई हात उठाउनु भयो उहाँको विरुद्ध तपाईँले मुद्दा दायर गर्दै हुनुहुन्छ।
म व्यक्ति तोक्दिनँ, म होइन चिन्छु, होइन यस्तो यस्तो
ए भनेपछि व्यक्ति चिन्नुहुन्न तपाईँले? सार्वजनिक मिडियाबाट जसरी हातपात भएको छ तपाईँले त स्वीकार्नु भएको छ त?
होइन, व्यक्तिको नाम लिन्न म। सबै कुराहरू आएका छन्, कल डिटेल्स आएको छ, पुण्य गौतमलाई फसाउनु पर्छ भन्ने संवाद पनि छ। जसले म विरुद्ध ग्रान्ड डिजाइन गरेका छन् देशदेखि विदेशसम्म, ती सबै मान्छेहरूको एक एक लिस्ट छ। टेलिकमले कल डिटेल्स दिएको छ। लहरो तान्दा पहरो गर्जिन्छ, पापको घडा भरिसक्यो, म माथि ठुलो अन्याय भएको छ, जालजेल भएको छ। म त्यति बोल्न सक्ने अवस्थामा छैन, मेरो आँखाको यो गेडी पनि दुखिरहेको छ। म कानुनी उपचार अवश्य खोज्छु मेडिकल उपचारपछि।
अहिले भक्तपुर जाँदैछु भन्नुभयो, त्यसको बारेमा पनि केही जानकारी गराइदिनु।
तपाईँहरू पनि सबै गइदिउँ। मलाई भतभती पोलेको छ। खासमा मेरो टेन्सनको एउटै कारण के भने त्यो बाबुलाई मैले अस्ति लगेर सम्पदा लिम्बुजीलाई दिनुहोस् भनेर दिएँ, तर पीडितलाई नबुझ्नु भनेर धेरै नै प्रेसर दिएको हुनाले पीडितले बुझ्न नमानिरहेको अवस्था। साथी हो, आज पनि पीडितले बुझ्नु भएन भने म सायद प्रहरी प्रशासन वा सिडिओ अफिसको कोही प्रतिनिधि लगेर अथवा तपाईँहरूकै रोबरमा त्यो पैसा उहाँकै हात नजिक सुम्पिएर आउँछु। आज तपाईँहरू जसरी पनि मसँग सबै साथीहरू गइदिनु होला। बरु मलाई ज्वरोले गालोस्, मलाई भरे काम ज्वरो छुटोस्, मेरो हेल्थ बरु बिग्रियोस्, तर त्यो बाबुको लाई उपचार त्यसलाई खोज्नको लागि जुन पीडितको लागि आएको छ त्यसले मलाई पोलिरहेको छ। कतिखेर जाउँ, उडेर जाउँ कि उडेर जाउँ भन्ने लागेको छ। म त्यहाँ जान्छु, तपाईँसँग म माफ माग्छु। मैले आज तपाईँलाई धेरै सहयोग गर्न सकिनँ, केवल यति मात्रै गरेँ। उहाँलाई पनि धन्यवाद दिन्छु। म पछि गर्नेछु। एउटा मृगौला रोगी हुनुहुन्छ उहाँ, उहाँलाई पनि मद्दत गरौँ।
उहाँलाई भेट्न मौका पाउँदाखेरि उहाँलाई पनि मेरो तर्फबाट 2000 रुपियाँ उहाँलाई पनि सहयोग भयो।
उहाँको पनि एउटा अपाङ्ग मान्छे आउनुभएको छ। हजुर, मैले पनि 1000 गरेको छु। यही भनौँ, अरू इन्टरभ्यू नगरौँ कृपया।
हुन्छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना।
हस्,
धन्यवाद सर।
सुन्नुहोस् एकैछिन, इन्टरभ्यू नगरौँ भन्दा पनि अब के अरे तपाईँले के छ भन्दाखेरि त्यो कुरामा चाहिँ मेन चाहिँ तपाईँले पीडितको पैसा खाएको भन्ने आरोप लागेको छ।
होइन होइन, त्यो खाएको प्रश्न सच्याउनुहोस्। खाएको हो होइन, खाएको
सुन्नु पहिला खाएको आरोप लागेको छ, त्यसको विषयमा तपाईँको खास त्यहाँ चाहिँ उहाँ विनयजीले चाहिँ हात हालेको चाहिँ मैले त्यो पुरा भिडियो पनि हेरेको छु। तपाईँले हात हालेको चाहिँ पीडितको पैसा टाइममा नपुर्याउँदाखेरि चाहिँ यस्तो भएको हो, बच्चालाई रोग लागेको बेलामा अब अथवा त आवश्यकता परेको बेलामा तपाईँले पुर्याउनु भएन भन्ने कुरा छ। तपाईँले यसलाई कसरी ट्याकल गर्नुहुन्छ?
यदि म मान्छु तपाईँहरू सत्यताको प्रतीक हुनुहुन्छ, सत्यको निम्ति बोल्नुहुन्छ, मिडियाबाजी गर्नुहुन्छ, तपाईँहरू सत्यनिष्ठ हुनुहुन्छ। कृपया तपाईँले सोद्धा पनि अहिले भिडियो एडिट गर्दा पनि खाएको भन्ने त्यो शब्द हटाइदिनु होला, किनभने खुदै उनीहरूले पनि खाएको भन्न सकेका छैनन्, खाएको भनेका छैनन्, ढिलाइ भयो भनेका छन्। त्यसको विषयमा मैले धेरै बोलिसकेँ। खुरारी बाबुको हस्पिटलमा यहाँ
होइन त, पुण्यजीले चाहिँ नाटक गर्नुभयो भन्ने अहिले खुब अहिले बजारमा, मार्केटमा अनि सोसल मिडियामा चाहिँ त्यो आरोप छ नि अहिले।
होइन, त्यो मुठीभर 2% मान्छेहरूले कतैबाट जो मेरो सदाबहार विरोधी छन्, जसले मेरो स्वास्थ्य लाभको कामना गर्दैनन्, यसमा किन के गर्नु पर्यो? त्यस्तो ड्रामाबाजीको केही आवश्यकता छैन।
अनि सबै तपाईँको होल बडी चेकअप चाहिँ पहिल्यै भइसकेको रहेछ। फेरि हस्पिटल पनि होल बडी चेकअपको नाममा चाहिँ दिनदिनै धाएर पुण्य गौतमले के गर्न खोजेको, यो नाटक किन मञ्चन गरिरहेको छ भन्ने कुराहरू उठिरहेका छन्।
हेर्नुहोस् त, मलाई यस्तो बेलामा पनि तपाईँले यति कठोर प्रश्न गर्नुहुन्छ। मलाई स्वस्थ हुँदा त तपाईँहरूले छाड्नुहुन्न नि, अस्वस्थ हुँदा त तपाईँहरूले यसो गर्नुहुन्छ।
होइन होइन, तर यति बेला त यो प्रश्न उठिरहेको छ, तपाईँले त्यसको जवाफ त दिनुपर्ने हुन्छ नि पुण्यजी।
होइन, म हेर्नुहोस्, यसको जवाफ मेरो व्यवहारले बोल्छ। मलाई ज्वरो आएको छ, दबाई खाइरहेको छु, राति काम जब छुट्छ, तपाईँहरूले देखिरहनु भएको छ। अस्ति म फेन्ट हुँदा उद्धार गरेर लानुभयो। ती कुराहरू
तपाईँ को हो र खास बिचमै अन्तर्वार्तामै अवरुद्ध गर्ने तरिकाले पस्नुभयो होइन?
म अब सोध्नु पऱ्यो, यो मैले पनि सुनेको थियो यो घटना, जता पनि भाइरल रहेछ।
हामी अन्तर्वार्ता गर्दैछौँ।
बिरामीको पैसा ठगेको रे। अब यहाँ म आउँदा आउँदै यता रहेछ, अब के भएको रहेछ खासमा होइन, यो कुरा सत्य हो कि होइन भने बुझ्न आएको म पनि।
म अहिले बिरामी छु, उपचार गर्न आएको छु। मैले खाएको होइन, पठाउन ढिलाइ भएको हो। 1000 थपेर अस्ति त्यो बिरामी बाबु खोरारीको उपचारको लागि त्यहाँ खर्च भएको यो कुरा आइसकेको छ। तपाईँले अब अचानक आएर यसरी इन्टरभ्यूमा हस्तक्षेप गर्नुभयो। मैले कसैको 1 रुपियाँ खाएको छैन, बरु मृगौला रोगीलाई यहाँ सहयोग गरेको छु। भर्खरै पचासौँ हजार लाखौँ रुपियाँ मैले गरिबको लागि खर्च
सुनेको थियो मैले जताततै।
के हो
गरेको छु।
मलाई पनि सोद्धा हुन्छ नि,
तपाईँलाई कतैबाट खटाइया हो कि के हो खास? एक्कासी बिचमै अन्तर्वार्तामा पस्नुभयो तपाईँ होइन? खटाइया हो तपाईँलाई पिट्नलाई?
होइन होइन, त्यस्तो होइन।
मलाई पनि 5-6 वर्षदेखि उहाँले पनि सहयोग गरिरहनु भएको छ। हाम्रो पैसा अहिलेसम्म 1 रुपियाँ खाएको भने त हामी भनिहाल्छौँ नि।
उहाँको बीसौँ हजार मैले उहाँलाई खर्च गरेर,
ल ल पुण्यजी, यो अन्तर्वार्तालाई अन्त्य गरौँ होइन।
62 63को
हजुर
तपाईँको काम सञ्चालनमा जाने काम छ, समाउँदैछ, शुभकामना छ र तपाईँको स्वास्थ्य लाभको शुभकामना दिन्छु।
72 सालदेखि उपचारमा आबद्ध छौँ। उल्टै उहाँले सहयोग ल्याएर गरिरहनु भएको छ। त्यस्तो खालको उहाँ होइनन् सर, होइन?
अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँको शुभचिन्तकहरूलाई?
उहाँ त्यस्तो खालको व्यक्तित्व होइन।
होइन
यो सबै झुटा हो, यो ग्रान्डी हो, यो अलिकति यो षड्यन्त्र गर्नु खोज्या हो। यो षड्यन्त्र यो झुटो हो।
साथीहरू, यसो गरौँ कि तपाईँहरू लगिदिनुहुन्छ कि म आज जान सक्दिनँ भक्तपुर।
यसमा तपाईँ ढुक्क हुनुहोस्, विश्वास गर्नु एकचोटि।
तपाईँ नै जाँदा राम्रो होला नि त।
आज हामी जाँदैछौँ त्यहाँ भक्तपुर क्यान्सर हस्पिटलमा।
1000 थपेर म पीडितलाई दिन जाँदैछु, तपाईँ पनि जाउँ।
तपाईँको।
1000 थपेर मैले 1 रुपियाँ खान्न, बरु तपाईँलाई पनि पीडा छ भने मसँग लैजानुहोस्, लैजान सक्नुहुन्छ।
हो, सँगै जाउँ, विश्वास एउटा हजुरले पनि विश्वास गर्नु, यो पीडित पनि हुन्छ, हामी पनि सँगै जान्छौँ।
म कसैलाई केही भन्न चाहन्न। र मैले त्यो खुरारी बाबुको उपचारको लागि 2 दिन ढिला हुन्छ भनेर भनेको थिएँ। बरु मैले 2 दिन अगाडि नै त्यो पैसा पठाइदिए, अस्ति दिएको। मिडियामा सम्पदा बहिनीले तपाईँ पीडितलाई फोन गरेर ए दाई तपाईँको पैसा पुण्य गौतमजीले 13,000 दिइसक्नु भएको छ, लिन आउनुहोस् भन्दा होइन हामी पैसा लिँदैनौँ बुझ्दैनौँ भन्नुभयो। मलाई ज्वरो आइरहेको छ, मलाई सन्चो छैन, यहाँ चेकअप गर्न आएको छु। यस्तो बेलामा अचानक षड्यन्त्र गरेर अनेक खालका तत्त्वहरूले झुटो प्रचार गर्ने, हेर्नुहोस् पाप लाग्छ। पुण्य गौतमले आफ्नो खल्तीको खर्च गरेर गरिबलाई उपचार गरेर आएको छ। आजसम्म पचासौँ हजार रुपियाँ मैले होइन छोडिदिउँ, बटुवा होला बाटो हिँड्ने, अब कोही हुनु होला, मलाई त्यो भएन।
खास तपाईँ चाहिँ को हो भन्नुहोस् न, तपाईँको परिचय, उहाँको परिचय पनि सुन्नु पऱ्यो नि सर। तपाईँ बिचमा पस्नुभयो होइन, खास तपाईँको पनि परिचय दिनुहोस्।
अब होइन यसो गरौँ, 13,000मा 14,000, 1 2 यो समाउनु त 3,000 तपाईँ अपाङ्गको हातबाट आज जान्छ।
त्यही त उहाँ अब
4 5 6 7 8,
म पनि यसमा 1000 थपिदिएर 15,000 पुर्याउनु, 15,000 पुर्याएर दिउँला नि, 1000 म पनि थपिदिन्छु। उहाँलाई राम्रो होस् होइन। मैले पनि गर्नु के सक्छु र,
हजुर
तपाईँले कति थपिदिनु?
म 1000 थपिदिन्छु, म 1000 थपिदिन्छु, 14 15,000 पुग्छ नि त।
9 10 11 12 13 14। मैले 1000 उल्टै थपिदिएँ पीडितलाई।
म
तपाईँ पनि थपिदिनुहुन्छ कि पीडितलाई?
पनि 1000 थपिदिन्छु,
तपाईँ पनि थपिदिनुहुन्छ कि पीडितलाई 1000?
म थप्छु एकछिन।
म पनि 1000 थपिदिन्छु।
हजुर
म पनि धेरै थपिदिनु सक्दैन, 1000 चाहिँ सक्छु।
हजुर,
म पनि एउटा धेरै बन मेरो क्यान्सर यो छर्राले गर्दा धेरै असर भएर म पनि बाँचेको मान्छे।
होइन, धन्यवाद साथीहरू, अहिले जाउँ। हस्।
सुन्नु, 1000 मैले पनि थप।
स्टार्ट हुन्छ किनकि every one like earning money like सबैले दुःख गरेको पैसा हुन्छ नि, त्यस्तो हुँदैन नि। ठ्याक्कै इन्टरभ्यू सक्यो क्यामेरा भयो अनि ठ्याक्कै जुडुक हिँड्नु भयो, त्यो भयो कि मलाई
ए भाइ, अस्ति मैले 13,000 रुपियाँ पठाइदिएको, 1000 थपेर त्यो किन गएन?
त्यो अस्तिको कुरा नगर्नु, जो आज त्योको कुरा गर्नु, अस्ति जे पनि छाड्नु, right now talk the right now.
तपाईँ कठोर हुनुहुन्छ, तपाईँको मनमा दया छैन।
कठोर होइन, मलाई चित्त दुखेन, मलाई चित्त म ठ्याक्कै पैसा निकाल्छु।
म एउटा अस्ति
अघि म यहाँ काम गर्छु, म पनि अघि मेरो गाडी आयो, म यहाँ
के काम गर्नुहुन्छ
फेन्ट भएर
नगरपालिकाले काम गर्छु, तर मलाई चित्त दुखेन कि म पनि एज मलाई मेरो पनि ड्याडी हुनुहुन्छ, म पनि बिमारलाई हेल्प गर्न सक्छ। जब पैसा के होइन, पैसा आउँछ जान्छ, तर एउटा हेल्पफुल नेचर चाहिँ हुनुपर्छ कि फेक चाहिँ हुनुहुन्न कि।
हेर्नुहोस्, मलाई फेक होइन, तपाईँले फेक, तपाईँको
तपाईँलाई चाहिँ उहाँ फेक लाग्यो?
मलाई चाहिँ फेक एकदम लाग्यो किन
कुरा, तपाईँको फेक कुरा छ।
कसरी?
स्टाइल मलाई रियल लाग्यो, स्टाइल म आउँदा एकदम रहेछ हो रहेछ भनेर। अनि जस्तै क्यामेरा बन्द भयो अनि एकदम चेन्ज।
अनि तपाईँहरूको कुरा, ए बाबा, तपाईँ मान्छे एक 24 घन्टामा अनेक खालको, उसलाई कहिले ऊ उदास हुन्छ, कहिले खुसी हुन्छ, कहिले के हुन्छ। म बिरामी भइरहेको छु,
अहिले तपाईँ कसो भयो, अहिले कसो भयो, जस्तै तपाईँ यहाँ गर्नुभयो कस्तो कुराको कस्तो झुटो नै छैन, अथवा त फेक गर्नुभयो भने क्राइमको यस्तो के भन्छ, त्यो प्र्याङ्क भिडियो भन्नुभयो त्यसलाई डिलिट गर्नु, कस्तो कस्तो टकिङ स्टाइल चेन्ज भयो तपाईँको।
मलाई रिस उठ्यो नि, झुटो आरोप लाग्दा मलाई यो अवस्थामा पनि रिस उठ्यो। तपाईँ सुनियोजित षड्यन्त्र गर्न आउनुभएको हो, तपाईँलाई कसैले खटाएको हो, तपाईँ फेक मान्छे हो, तपाईँ गलत मान्छे हो, तपाईँ झुटो मान्छे हो,
एक मिनट म आउँछु, मेरो गाडी आयो, मेरो गाडी आयो, रुकाइदिनु।
उहाँ पनि त साँचो होइन रहेछ नि त। उहाँ होइन, बुझ्नु पनि उहाँ यहाँ सुन्नु, उहाँ
भनिदिनुहोस् केही
मेरो
पनि त साँचो होइन रहेछ नि त। यहीँ भित्रको रहेछ, हामीले रेला गरेर भन्नुभयो क्या, कुरा बुझ्नुभयो नि।
उहाँले झुटो कुरा गरेको रहेछ। उहाँ साथीले मलाई आएर अहिले आरोप, तपाईँहरू झुटो मान्छे हो, तपाईँ फेक मान्छे हो, तपाईँले वाहियात कुरा गर्नुभएको छ, तपाईँ मेरो बारेमा बताइदिनुहोस्।
उहाँले हामीले त रेला गरेर यो होइन भन्नुभयो, अनि त्यस्तो होइन।
उहाँले कति उपचार मेरो लागि, उहाँलाई मैले 20,000 खर्च गरेर उपचार गरेको, एउटा अपाङ्ग मान्छे।
नभए सोध्न जान्न, यहाँ डाक्टर साहब यहीँ हुनुहुन्छ होइन, उहाँहरूले सोद्धा हुन्छ। उहाँले तपाईँको 72 सालदेखि मैले तपाईँको उहाँकै रोबोटबाट म बाँचिरहेको छु, धेरै सरकारबाट पनि गरिरहेको छु। अब आफ्नै उपचार सब पनि सकेर पनि मैले उहाँलाई मैले उ गरेर चाहिँ
भाइ, तपाईँले 20औं गरिबलाई 50,000 खर्च गर्नुभएको छ, मेरो जस्तो गरिबलाई उपचार गर्नुभएको छ।
के तपाईँको स्टाइल यस्तो किन? ए होइन
स्टाइल तपाईँलाई किन स्टाइल चाहियो? मलाई रोग लागिरहेको छ, मलाई ऊ भइरहेको छ,
उहाँ त्यस्तो खालको होइन भाइ, सोद्धा हुन्छ।
होइन, एउटा कुरा,
तपाईँको चाहिँ
तपाईँ कुरा छल्नु खोज्दै हुनुहुन्छ।
मेरो कुरा सुन्नु, होइन म तपाईँको अगेन्स्टमै होइन, म कसको अगेन्स्ट, मैले एउटा हुन्छ कि
यस्तो पीडितलाई पनि सहयोग गरिराख्नु भएको छ उहाँले, एउटा किडनी
अहिले
अहिले
फेल भएको
मृगौला रोगीलाई मैले
तपाईँले चाहिँ के
उहाँले
सहयोग गरेको छु।
देख्नुभयो?
यहाँ उहाँले
अहिले तपाईँले
तपाईँ मेरो कुरा सुन्नु पहिला, म
पनि दुई चारवटा बोल्दैन,
उहाँले क्यामेरा बन्द भइसकेपछि रियाक्सन चेन्ज भयो भन्ने कुरा गर्नुभयो।
दुई चारवटा बोल्दैन।
तपाईँको पनि प्रश्न पूर्वाग्रही छ, तपाईँको पनि मलाई फसाउनु खोज्ने षड्यन्त्रकारी प्रश्न नगरिदिनु होला।
उहाँ त्यस्तो खालको मान्छे नै। भोलि तपाईँलाई नि भोलि केही भयो भने पुण्य गौतम चाहिन्छ, आफ्नो परिवारबाट
उहाँले भन्नुहुन्छ
लास्टमा तपाईँले खोज्नै पर्छ।
पनि नसकेको अवस्था लास्टमा पुण्य गौतमलाई हार गुहार गर्नै पर्छ।
उहाँलाई कसरी मैले मद्दत गरेको छु एउटा मृगौला रोगीलाई,
त्यो त गुड छ।
म बाजी लेखेर दिन्छु, ल एकदम लेखेर दिन्छु,
मृगौला रोगीलाई
म भनौँ भनौँ बस्नु।
एकदम भन्नु न तपाईँले के भन्नु।
अब
उहाँ भोलि पुण्य गौतम चाहिन्छ अथवा हामी पनि चाहिन्छ, तपाईँ सबै हामी मिडिया साथी पनि चाहिन्छ होइन।
हामी सबै एउटा मान्छे, हामी सबै एउटै।
यो तपाईँको चाहिँ यो अलिकति यो गलत जस्तो भइरहेको छ तपाईँको चाहिँ यो परिणाम।
सुन्नु न, अभी सुन्नु न, सुन्नु न,
म अस्वस्थ छु, म अस्वस्थ छु।
सुन्नु न, अभी सुन्नु न, खोइ सुन्नु न, सुन्नु न, खोइ
उहाँ पीडितको पनि सुन्नु न,
उहाँको कुरा एकछिन सुनौ न,
ठिक छ, उहाँले कुरा गर्नुहुन्छ।
तपाईँ आउनु न क्यामेरा, आउनु के भयो?
उहाँ त्यस्तो खालको मान्छे होइन। भोलि पुण्य गौतम चाहिन्छ, पुण्य गौतम भनेको एकै मिनट जनताको छोराछोरीलाई चाहिने पुण्य गौतम।
होइन होइन आउनु न। त्यहाँ त पुरै इन्टरभ्यू थियो,
एकछिन उहाँको कुरा सुनौ न।
त्यहाँ इन्टरभ्यूमा चाहिँ कसरी भन्नुभयो त, चुप न, इन्टरभ्यूमा कसरी पुरा ए टु जेड भन्नुभयो।
ल लु भन्नु भन्नु भन्नु।
त्यसपछि अनि कस्तो त उहाँले भन्नुभयो कति मान्छेले खेलायो पिलायो, तपाईँले कति 22 कति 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 साल तपाईँको पैसा खर्च गर्नुभयो?
72 सालदेखि म ट्रमा सेन्टरमै छु उपचारको क्रममा।
त्यो कति खर्च गर्नुभयो? त्यो दाइको नाम के हो?
पुण्य गौतम, पूर्ण गौतम मेरो नरनाथ गौतम, घर सिन्धुली जिल्ला।
पूर्ण गौतम। तपाईँको नाम के हो? गाउँ कहाँ हो? उहाँको
उहाँको त अब यहीँ हो नि,
उहाँको सोध्नु लिएर आउनु न खोइ। मेरो नाम कमल लामा हो, म काभ्रे पलाउँछु, म तामाङ हो, म पढा म होइन समाजमा म एउटा भन्छु फ्याक्ट, जो आफ्नो प्रोफाइल पनि भन्नुपर्छ।
उहाँ एउटा समाजसेवी हो।
म कमल लो हो, तामाङ हो, मेरो घर काभ्रे पलाउँछु, म इन्डिया पढाइ गरेको, अनि जापानिज गऱ्यो।
भाइलाई कसरी फेक लाग्यो उहाँ चाहिँ?
त्यही किन मलाई फेक लाग्यो कि स्टार्टिङमा त्यही भयो, म स्टार्टिङमा आएको थियो, मलाई त होला भने म माथिबाट हेरेको, म त्यहाँ जेसिबी त्यहाँ माथिबाट हेरेर आएको, अनि होला रियलमा होला भनेर तल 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 आयो।
उहाँ त समाजसेवी मान्छे, म एउटा थिएँ होइन, धेरै हेर्दाखेरि उहाँलाई मैले अब उपचारको लागि उहाँले पनि धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। 70,500 त उहाँ आफ्नै खल्तीबाट दिनुभएको छ, चाहे उठाएर दिनुभयो चाहे कहाँबाट ल्याउनु भयो म जान्दैन, उहाँले सहयोग गर्नुभएको छ।
म त्यहाँ उभियो, म उभिएर पनि हेरेँ अनि
उहाँ त्यस्तो खालको पनि होइन भाइ। अब ठिक छ, तपाईँले के बोल्नुभयो, तपाईँले अब त्यो तपाईँले यसरी बोल्न मिल्दैन।
त्यही हो। ल भयो, ल भयो भयो, त्यति हो। मेरो गाडी जान्छ मिल्दैन होइन त, म त हेल्प, मैले हेल्पै गर्न जान्छु।
हेर्नु भाइ, भोलि पुण्य गौतम भनेको सदाको लागि चाहियो भाइ।
समाजलाई म पनि चाहिन्छ नि, समाजमा हामी सबै समाज
मन सफा भयो भने भाइ अहिले गरौँ सहयोग, यस्तो पीडितलाई गर्नु न।
म दिनु आँटेको दियो नि।
मन सफा छैन भने तपाईँले जे पनि गर्नु हुँदैन। यस्तो कुरा लिएर नआउनु होला है, पीडित पनि बेकार मर्छ कि यस्तो भड्काउने ओर्ने यो गर्ने होइन।
साथीहरू देखिहाल्नुभयो, म विरुद्ध षड्यन्त्र गर्न कहाँ कहाँबाट मान्छे खिच्नु होला। यो तपाईँहरूले अरूको कुरा चाहिँ सुनेर खिच्ने, मेरो नखिच्ने।
हजुर हजुर हजुर, भन्नु भन्नु भन्नु।
म विरुद्ध षड्यन्त्र गर्न पैसा खुवाएर केही मान्छेहरू पठाइएको छ।
क्यामेराको फ्रेममा आउने, मैले इन्टरभ्यू गरेको ठाउँमा आएर झुटा कुरा बोल्ने। दाइ तपाईँ आउनुहोस्,
त्यही त
तपाईँ हेल्पफुलको भन्ने भनेर म है 500 दिन्छु, म हेल्प गर्छु दाइलाई।
तपाईँलाई मैले
के पैसा के होइन, त्यो
होइन, राम्रो खुसी लाग्यो होइन, ठिक छ,
होइन
कुरा होइन, पैसा त आउँछ जान्छ, के होइन।
तर एउटा यसरी बोल्न मिल्दैन।
म त
हामी पनि एउटा पीडित मान्छे, बुढा मान्छे, तपाईँ झन् बुढा
षड्यन्त्रकारी तरिका
500 होइन, म 1000 गर्छु, तर मैले त्यस्तो कुरा होइन, मलाई हेल्प गर्नु, हेर्नु म आफै हेर्नु नहिलिनु।
हुनुहुन्छ उहाँ। ल ल ल ल ल, विश्वास गर्नु होइन, म हो यसरी तपाईँ सहयोग गर्नु न राम्रो होइन।
ल ल म चाहिँ ल मैले समाज त्यो त फेक हुँदैन, त्यो फेक चाहिँ हुनु हुँदैन।
अनि यस्तो बिरामी हुनुभएको छ, घरि तपाईँ मिलटमा मान्छेको फेस र अँध्यारो हुनुपर्ने, यहाँ घाम लागिरहेछ,
मैले गरे सहयोग फेक हुन्छ, मैले फेक हुन्छ सहयोग गरेँ।
तपाईँ त्यति अर्गनाइज
मैले
अहिले केही घाम ताप्नु भएको छैन।
गर्नुपर्छ, तपाईँ चाहिँ राम्रो हुनुपर्छ।
तपाईँ म विरुद्ध किन आउनुभयो? कसले खटायो तपाईँलाई?
खतरा होइन, म यहीँ काम गर्छु, अचानक यहाँ मिडिया आएछ,
तपाईँलाई कसले कसैले खटायो? सुनियोजित षड्यन्त्र गर्न तपाईँ आउनुभयो, खर्च गरेको छु यो उपचार गर्दा, त्यो भनिदिनु त।
पवित्र मेडिकल हल वीर हस्पिटल अगाडि पनि छ, त्यहाँ अझै पनि 10,000 बाँकी छ, बुझ्नु पनि। हरिबोल गजुरेल नेकपा अब अहिले नेतै भन्नु सांसद सिन्धुली जिल्लैबाट उठ्नु भएको, उहाँले म तपाईँको खर्च सबै पैसा दिन्छु भन्दाखेरि उहाँले पैसा पठाउनु नसक्दाखेरि मैले उहाँ दाइसँग चाहिँ लिएर त्यहाँको 60,000 बुझाएर अझै 10,000 पनि छ।
मैले खेत बेचेर निजगढमा गएर बुझ्नुहोस्,
पवित्र मेडिकल हलमा सोद्धा हुन्छ, मेरो नाममा अझै छ।
उहाँ बोल्नु दिनु, उहाँ बोल्नु दिनु, भन्नु दिनु।
खेत बेचेर मैले गरिबको सेवा गरेको छु।
अनि उहाँलाई मैले उ गरेर चाहिँ उहाँले यत्रो गरिरहनु भएको छ हरेक तपाईँको चाहिँ बिना तपाईँको चाहिँ।
तपाईँ चाहिँ के नेकपाकै हो तपाईँ?
हजुर, म त पूर्व घाइते हो, जनयुद्ध जनआन्दोलन घाइते हो।
तपाईँले बस्ने कहाँ हो नि? बस्ने चाहिँ कहाँ हो नि तपाईँ?
म बस्ने म सानो पुलमा हो।
यहाँ चाहिँ कसरी दाइको भेटभाट कसरी भयो, कसरी भयो भने स्टार्टिङ I mean like हुन्छ नि, म यहाँ काम कसरी गयो भने मलाई एउटा दाइले पाउनु भयो, म होटेलमा काम गर्थेँ पहिला।
दाइसँग त भेटघाट अहिलेदेखि होइन। हजुर
त्यसो तपाईँ फर्स्ट कम्युनिकेसन कसरी भयो भने डाइरेक्ट त हुँदैन नि, कम्युनिकेसन कसरी
होइन, म यस्तो हजुर डाइरेक्ट होइन, म 72 सालदेखि उहाँसँग चिनजान हाम्रो, उहाँ पनि एमाले, पूर्व एमाले पार्टी उहाँ होइन।
त्यो होइन, स्टार्टिङ पार्टीको कुरा होइन, पार्टीको त्यो कुरा कम्युनिकेसन कसरी भयो त्यो भन्नु न पहिला, प्रुफ दिनु त।
यहाँ तपाईँको यसरी एउटा पीडित मान्छे हो नि त, पीडित मान्छे हो नि त म पनि।
पीडित मान्छे होइन, कम्युनिकेसन कसरी भयो, कसरी थाहा भयो त्यो भन्नु पहिला। त्यो भेटघाट पहिला कसो भयो, भएको होइन, स्टार्टिङबाट तपाईँ हेल्प गर्नुमा कसरी भेट भएको त दाइसँग?
ए यहाँ भएको 72 सालदेखि म तपाईँको चाहिँ
त्यो कतिचोटि भन्नुहुन्छ तपाईँ?
ल सुरुबाट भनेको त्यही त हो।
सुरुमा के भेट कसरी भयो त्यो कुरा कसरी भेट भयो त्यो?
पहिलो त अब त्यही हो, भेटघाट चिन्दै गएपछि अब पहिला स्वास्थ्य मन्त्रालय एकचोटि गएको थिएँ, गगन थापा।
त्यो त्यहाँ प्रुफ त दिएँ। नाम के हो? संस्थाको नाम के हो?
स्वास्थ्य मन्त्रालयको नाम के हुन्छ?
न कहाँ हो, ठाउँ कहाँ हो?
स्वास्थ्य त्यही त माइती घर उता पर्छ।
अनि दाइ चाहिँ कसरी आउनुभएको त्यहाँ?
म त्यहाँ मन्त्रालयमा जाँदाखेरि गगन थापा त्यति बेला मन्त्री हुनुहुन्थ्यो, दाइ त्यहीँबाट चिनाजानी भएको परिचय भयो।
अन्त दाइ चाहिँ कसरी थाहा भयो? एउटा फेक कुरा चाहिँ गर्नुहुन्न कि जो रियल
कस्तो फेक?
कस्तो फेक भन्नु, कस्तो फेक चाहियो यार तपाईँ।
तिमीले भने चाहिँ फेक हुँदैन।
स्वास्थ्य मन्त्रालय उहाँ
72 सालमा
मैले के भन्नु,
स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि उहाँ अनि भेटघाट भयो हाम्रो, त्यहाँबाट
मसँग भेट भयो भन्ने फेक हुन्छ?
हस्पिटल
तिमीलाई थाहा छ?
चिनजान भयो।
तपाईँसँग हस्पिटल तपाईँ पोछ रिसिभ सबै सबै
म हस्पिटलमा बैशाखी टेकेर आएको थिएँ, सोद्धा हुन्छ क्या, सबै छ मसँग कागजपत्र, जाउँ न, म सबै कागजपत्र ल्याउँछु। त्यहाँ अस्पतालमा डाइरेक्टर
तपाईँले
एउटा अपाङ्ग
प्रमोद उपाध्याय हुनुहुन्छ,
उहाँको स्थिति देख्दाखेरि बिरामी होइन
मान्छेसँग बोल्ने कायदा यही हो।
प्रमोद उपाध्याय डाक्टर साहब हुनुहुन्छ
जस्तो देख्नुहुन्छ?
देख्दैन मलाई त डाइरेक्ट।
होइन,
तपाईँ
उहाँ चाहिँ उहाँ चाहिँ देख्छ, उहाँ चाहिँ
अनि बिरामी नै हुनुहुन्छ नि,
श्रीकृष्ण
देख्नुहुन्छ।
उहाँ एउटा
गिरी डाक्टर साहब अहिले पनि हुनुहुन्छ, बोधराज
बिरामी अपाङ्गै
अपाङ्ग मान्छेसँग बोल्ने त्यही हो,
अधिकारी हुनुहुन्छ मलाई हेर्ने।
देख्नुहुन्छ त।
घाइते मान्छेसँग।
मेरो सब म सबै देखाइदिन्छु, ल हेर्नुहोस्, यहाँ हेर्नु, यो
तपाईँलाई केही कारणले लाग्दैन उहाँ अपाङ्ग हो भनेर? उहाँ अपाङ्ग हो जस्तो लाग्दैन?
ल तपाईँको भयो, तपाईँको मैले तपाईँ फेक भन्यो होइन त, नदेखाउनु किन, मैले भनेको छैन, मैले हेर्ने छैन।
होइन, यो के हो, यहाँदेखि यहाँ होइन, म देखाइदिन्छु, खोलेर देखाइदिन्छु, ल ल हेर्नु, होइन देखाइदिन्छु। मेरो शरीर के छ, मलाई एउटा गोली खाएर यत्रो यहाँदेखि यहाँसम्म म के झुटो बोल्छु?
बढी म पनि देखाउनु
एउटा गोली खाने मान्छेलाई पुण्य गौतमले आफू नखाएर मद्दत गरेको
हेर्दा भइहाल्छ नि, म झुटो बोल्छु?
तपाईँले मैले फेक भन्यो, मैले भन्यो
छ। सबै
गएर हेर्दा भइहाल्छ। ट्रमा सेन्टरमा श्रीकृष्ण गिरी डाक्टर साहब हुनुहुन्छ।
अघि भन्नु भएन।
होइन, स्टार्टिङमा त्यो भन्यो उहाँ मलाई, उहाँ त बिलिभ भयो, म पैसा दियो नि।
कस्तो स्टार्टिङमा र स्वास्थ्य मन्त्रालयमा म जाँदा गगन थापालाई हारको जाँदाखेरि उहाँ भेटघाट भयो, चिनजान भयो उहाँले।
ल ल भयो, धेरै धेरै भयो भने धेरै हुन्छ।
अनि मैले दाइसँग गुनासो गरेपछि उहाँले सहयोग गर्नुभयो।
भयो भयो, ठिक छ ठिक छ।
अनि म अहिले दाइलाई भेट्न आउँदाखेरि यहाँनिर भेटघाट भयो बाहिर। यहाँभन्दा कस्तो चाहियो?
तपाईँको म भयो, तपाईँ मलाई के भन्यो, तपाईँलाई अगेन्स्ट गयो, म
होइन हो, राम्रो खुसी लाग्यो तपाईँले। अनि अलिक सोद्धा पनि अलिक विचार पुर्याएर सोध्नु पऱ्यो नि त।
उल्टै हेल्पफुल होइन, म मनमा जो हुन्छ त्यो स्ट्रेट फरवर्ड, म हेल्प गर्ने त तपाईँले ऊ दाइलाई हेल्प गर्नुभयो मैले।
हजुर जे होस्, आजसम्म यहाँ पीडितहरू उहाँकै रोबोटबाट बाँचिरहेका छन्। अब तपाईँले धेरै भन्नै परेन। पुण्य गौतम हामी छोड्दैनौँ, पुण्य गौतम बिना हामी बाँच्न सक्दैनौँ।
हुन्छ,
सरकारले पनि त्यही हो, सरकारले गरे गर्छ, सरकार आफ्नो ठाउँमा छ, हामीले हक अधिकार खोज्न पाउँछ, सरकारले गर्नै पर्छ। तर
सबै आफ्नो आफ्नो काममा हुन्छ।
म तपाईँहरू जस्तो गरिब अपाङ्ग पीडितलाई आफू नखाएर आफ्नो जग्गा बेचेर भने पनि मद्दत गर्छु।
उहाँले गरिरहनु भएको छ।
ठिक छ, अगाडि भन्नु, keep it up, nice, that's great job.
केही भरे केही पर्दाखेरि पुण्य गौतम भएन भने मेरो यो खुट्टै अब हिँड्नै सक्दैन, बैशाखी अब चाहिरहेको छ, मैले पुण्य गौतमलाई हारगुहार गर्नु।
अनि तपाईँले अहिले पुण्य गौतमलाई भन्नुभयो कि एकछिनमा उसले नाटक गरेको फ्याँक गरेको भन्नुभयो, त्यो त हामीले जनरली देखिरहेका छैनौँ।
भाइले पहिला म सन्दीपलाई सबै थाहा छ, मेरो बारेमा सन्दीपलाई पनि थाहा छ नि। म अहिले म
मान्छेको फेस त हरेक सेकेन्ड चेन्ज भइहाल्छ नि।
त्यो होइन, स्टार्टिङ मलाई क्यामेरामा कस्तो थियो, अनि त्यसपछि त्यो दाइहरूले के गर्नुभएको भने प्र्याङ्क भिडियो रे, अनि त्यसमा रियाक्सन चेन्ज भयो, अनि I feel कसैलाई पनि देख्छ नि, मलाई पनि
होइन ठिक छ भाइ, त्यसको लागि केही भएन। त्यो हुनाले अब म भन्छु
गरिबहरूको पक्षमा मैले के
गरिबहरूको पक्षमा पुण्य गौतम जस्तै सबै बनेर आउनुहोस् होइन। पुण्य गौतमलाई यो जुन अपराधहरू सोचे यो गलत हो।
people will judge for outside not inside. म को मलाई थाहा छ, तपाईँ थाहा छैन।
पुण्य गौतम एकदम राम्रो समाजसेवी गर्ने हुनुहुन्छ,
अहिले म को कुरा गरेँ आउटसाइडमा
अब हेर्नुहोस्,
म मात्र होइन धेरैले
हेरेको छ, त्यो हो
सडक
गर्नु।
मेरो कुरा, त्यति हो, केही होइन मेरो, त्यति कुरा हो।
बाटोमा सुनियोजित षड्यन्त्र गर्न परिचालित मान्छेहरू हुन्छन्।
बदनाम गर्नको लागि आएका हुन्छन्।
कहाँबाट परिचालित जस्तो देखिन्छ?
होइन, उहाँले भन्नुहुन्छ,
होइन, उहाँ चाहिँ कसरी
भाइले चाहिँ भाइले मैले एउटा क्वेसन गर्न चाहन्छु, भाइले यसो भिडियो हेर्नु भएको छ?
म कसैको विषयमा केही भन्दिनँ।
उहाँ
हजुर
उहाँको भिडियो हेर्नु भएको छ तपाईँले?
नगरपालिकाको गाडीमा काम गर्ने मान्छे रहेछ
केही हेरेको छैन, मलाई केही थाहा छैन मलाई।
गाडीमा काम गर्ने र कहाँबाट परिचालित
तपाईँलाई चाहिँ कस्तो
यसरी बोल
देखिन्छ?
भने अचानक चाहिँ कसरी लाग्यो कि उहाँ चाहिँ एकदम फेक
कहाँबाट परिचालित जस्तो देखिन्छ?
मलाई थाहा भएन यो।
गर्नुभयो भनेर?
अब
त्यहाँ म क्यामेरा म त्यहाँ काम गर्छु, म त्यो
उहाँले भन्नुहुन्छ परिचालित हो भनेर।
होइन परिचालित भन्नु अब एक्कासी आउनुभयो न, कतैबाट षड्यन्त्र गरेको छु कि
थाहा भएछ त्यही हो। के सहयोग गर्नु, म काम गर्छु, देखाउ
काम
होइन?
तपाईँले किन सहयोग गर्छु?
के राख्नु पो
म आफ्नो काम गर्छु, आफ्नो के हो के नगरपालिका
काम गर्छु त अब हो यो। अब यसरी म यहाँ काम गर्छु, म यस्तो मान्छे भन्नु पऱ्यो नि त पहिला,
यहाँ हस्पिटल भन्नु किन पऱ्यो?
तपाईँले परिचालित भन्नुहुन्छ,
होइन?
हस्पिटल बन्नु आँटेको त भन्यो, म हस्पिटलै काम गर्छु, यहाँ हस्पिटल बन्नु आँटेको छ, म
कसरी परिचालित हो? ऊ काम गर्नु रहेछ नि त।
उहाँ एउटा अपाङ्ग घाइते मान्छेको
नगर काम गर्छु।
म घाइते, म मेरो सोचाइ त्यो भयो कि, किनभने उहाँले भन्नुभयो नि, मलाई भन्नुभयो नि त कहाँबाट परिचालित चिन्जान भयो भन्नुभयो उहाँले।
अपमान भएको छ। उहाँ एउटा अपाङ्ग मान्छे, म रोगीको अपमान भएको छ। घाइते र रोगीको अपमान खपिन सक्नुहुन्छ। यो षड्यन्त्र हो, परिचालन हो। म विरुद्ध केही मान्छेले पैसा खुवाएर सुनियोजित रूपमा
मेरो सोचाइ त्यो भयो, किन म एउटा 72 सालदेखि म यो तपाईँको उपचार क्रममा हिँडिरहेको छु। अहिले पनि त परि अरूलाई पनि सहयोग गर्छु। ट्रमा सेन्टरमा अहिले पनि असहायहरूलाई म उद्धार गरिरहेको छु।
अब वाहियात कुरा के हुँदै नहुने झुटो कुरो, 100% झुटो कुरा, 100% झुटो कुरा गर्ने।
सोध्न मिल्छ त्यहाँनिर गएर ट्रमा सेन्टरमा, होइन? नरनाथ गौतम कस्तो खालको मान्छे सोध्न मिल्छ त्यहाँनिर। मैले उहाँकै सिको लिएर उहाँकै अब उहाँले जसरी गर्नुभएको छ नि, यसो गर्नुपर्छ, मानव यो सहयोग गर्नुपर्छ भावना लिएर म पनि नखाइकन उहाँले मलाई हामीलाई बचाउनु भयो।
एउटा घाइतेवाला मैले अहिलेसम्म 70,000 रुपियाँ सहयोग गरेको छु उहाँको खुट्टा उपचार गर्नको लागि।
अनि मैले पनि उहाँको अरूलाई गर्नुपर्छ मेरो पनि सोच आयो क्या। अनि उहाँलाई पनि मैले अहिले पीडित छ नि, केटीले पीडितलाई चाहिँ उहाँलाई पनि 2000 यहाँ मैले अहिले गरेको छु, उहाँले पनि
मैले यसरी प्रचार गरेको छैन सबै सहयोगलाई।
होइन।
दिनुभयो।
खास उहाँले भन्न खोजे, मैले मेरो आशयले के बुझेँ भन्दाखेरि पुण्यजी होइन, उहाँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, अन्तर्वार्ता पनि हेर्नुभयो उहाँले होइन।
होइन होइन होइन, यो परिचालित मान्छे हो।
तपाईँ होइन, तपाईँले जसरी बुझिरहनु भएको छ गलत बुझ्नुभयो क्या
होइन होइन, हामीले हेरिरहेको छ कि।
होइन
होइन। तपाईँ हरेक मान्छे जो आउँछ तपाईँलाई
हामीले हेरेको थियौँ।
होइन, अघि
परिचालितै भन्नुहुन्छ, त्यो त
होइन, उहाँको
सुन्नु न,
गलत भयो नि त
काम गरिरहनु
होइन,
होइन।
हुँदो रहेछ अहिले बुझ्दा
अघि एकजना महानुभाव आएर अभिनय,
उहाँले गाडीमा काम गर्नु हुँदो रहेछ
नगरपालिका मार्फत।
एउटा कलाकार आउनुभएछ, उहाँले अभिनय गर्नुभयो।
नगरपालिकाको।
तपाईँहरू कलाकारलाई पनि त्यही अभिनय गरिरहेछन्, म विरुद्ध झुटो बोलेर अभिनय गरेका छन्। कलाकारको अभिनय छ, यहाँ कलाकारहरू पनि आएर अभिनय गर्छन्।
दुःखद उसमा हुनुहुन्छ नि त, उहाँलाई त गाह्रो भइरहेछ अहिले।
त्यसकारण साथी हो, अहिले नमस्कार, जाउँ भक्तपुर जाउँ हामी
अब हाँसी मजा गर्ने समय त छैन नि त, होइन?
दुःखद अवस्थामा चाहिँ प्रायः बेसी
भक्तपुर। हजुर
होइन यस्तो अनि तपाईँ हाँस्नुभयो, त्यो त को हाँस्दैन नि, एकैछिनको लागि पनि अब होइन
गर्नुभएको।
फेरि यस्तो पनि छ नि, भाइले भनेअनुसार चाहिँ मैले एउटा क्वेसन चाहिँ अघि पनि मैले सोध्न बिराएको होइन, पुण्य गौतमले चाहिँ बिरामी भएपछि रेस्ट गर्नुभन्दा बढी मिडियाबाजी गर्यो भन्ने छ नि त,
यस्तो पीडा भइरहेछ।
ए बाबा, म मिडिया फ्रेन्डली छु, मेरो यो कमजोरी हो।
यसलाई चाहिँ 400 रुपियाँ दियो हुन्छ।
तपाईँहरू आइसकेपछि मैले हार्दिनँ। मलाई एउटा पीडा छ, किनभने अहिले मैले भक्तपुर गएर त्यो 16, 15, 16 उहाँले 1000 थपिदिनु भएको छ, मैले 1000, हामी जाउँ त्यहाँ मद्दत गर्न जाउँ बरु।
उहाँ फेरि पछाडि नहट्ने व्यक्तित्व हुनुहुन्छ क्या, एकदम तपाईँको चाहिँ सबै सकिन्छ। अब यसरी गरे गरेर उहाँ एकदम तपाईँको चाहिँ आफू उपचार बरु आफू मर्नु तयार, अरूको लागि ज्यानै दिने खालको व्यक्तित्व हुनुहुन्छ क्या।
हस् जाउँ।
उहाँमाथि शङ्का नगर्नै हुन्छ।
उहाँ सरले चाहिँ हस्पिटलमा भेट्यो भन्नुहुन्छ, म त अचम्म।